Okay guys, welcome to the YouTube channel of Professor Dai. This is my first video र भिडियो छ भोइस बक्स भन्ने एउटा अमेजिङ टुलको बारेमा। यो टुलले के गर्छ भने तपाईँको भोइसको 30 सेकेन्डको स्याम्पल लिन्छ, त्यसलाई तपाईँको मसिनमै राखेर ट्रेनिङ दिन्छ। I mean AI model एउटा सानो ट्रेन गरिदिन्छ यसले तपाईँको मसिनमै। त्यसपछि तपाईँले स्क्रिप्ट राख्ने हो। नेपाली पनि सपोर्ट चाहिँ गर्दो रहेछ, तर त्यस्तो खतरा चाहिँ छैन। तर इङ्ग्लिस त अति नै नाइस। तपाईँ आफै सोच्नुहुन्छ मैले यतिको इङ्ग्लिस प्रोनाउन्सिएसन गर्न सक्छु त भनेर। सो त्यस्तो नाइस टुल जसमा इलेभेन ल्याब्स जस्तो महँगो प्लेटफर्ममा पैसा तिर्नु पनि पर्दैन। तपाईँले आफ्नो मसिनमै इन्स्टल गरेर 30 सेकेन्डको भोइस स्याम्पल दिएर त्यसपछि जति मन लाग्यो त्यतिवटा चाहिँ आफ्नो भोइसमा स्क्रिप्टहरू जेनेरेट गर्न सक्नुहुन्छ, जसलाई तपाईँले कन्टेन्ट क्रिएसनदेखि लिएर टिकटक, फेसबुक, I mean reels जताततै तपाईँले मजाले युज गर्न सक्नुहुन्छ है त। सो पहिला कसरी सेटअप हुन्छ भन्ने कुरा थोरैमा भन्छु, म पुरै ट्युटोरियल त गरिबस्दिनँ किनभने मैले यहाँनिर टन्नै काम गरिसकेको छु। सो तपाईँहरूलाई एकदम सजिलो तरिकाले भन्नुपर्दा चाहिँ तपाईँ जाने भनेको voicebox.shमा हो। यो ब्राउजरमा यो लिङ्क हाल्ने, यहाँ डाउनलोड छ। डाउनलोड थिचेपछि तपाईँको चार थरी मसिन मध्येमा एउटा हुनु पऱ्यो। लिनक्समा चाहिँ त्यस्तो राम्रो काम गर्छ जस्तो मलाई लागेको छैन। You can try it and comment it out. If हुँदै भएन, बिग्रियो अथवा चल्दै चलेन भने just let me know in comments, म लिनक्समा ल्याउन ट्राई गर्छु। अदरवाइज बाँकीमा त एकदमै सजिलो हो। म्याकओएस, एप्पल सिलिकन हो भने अति नै राम्रो काम गर्छ यो M1, M2, M3हरूमा, M4हरूमा होइन। इन्टेलमा पनि काम गर्छ है फेरि। म्याकमा त अति नै नाइस काम गर्छ, इभन विन्डोजमा पनि काम चाहिँ गर्छ। तर तपाईँको एकदम बेस खालको ल्यापटप छ भने चाहिँ अलिक स्ट्रगल गर्छ, जिपियु छ भने त स्मुथ चल्छ, अति नै दामी है त। So just let me know. यहाँबाट डाउनलोड गर्ने, इन्स्टल गर्ने, यति चिज आउँदैन भने गुगल गर्नुहोस्। डाउनलोड गरेको फाइल डिएमजी इएक्सीलाई कसरी इन्स्टल गर्ने नर्मली सबैलाई थाहा होला। Double click, next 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 है। वान्स इन्स्टल्ड खोल्नुहोस्। खोलिसकेपछि यहाँ सुरुमा तपाईँको यो सबै चिज हुँदैन। तपाईँले यहाँ तल यहाँ छेउ गएर यो मोडल म्यानेजमेन्ट भन्ने सेक्सन चाहिँ यो डायमन्ड जस्तो आइकन, यो I mean diamond भन्दा पनि क्युब जस्तो आइकन, यहाँ जानुहोस्। यहाँबाट डाउनलोड गर्नुहोस्। यो दुइटा मध्येमा एउटा डाउनलोड गरेर पुग्छ। मैले चाहिँ दुइटै डाउनलोड गरेर राखेको छु, मेरो म्याक भएको भएर। विन्डोज हो भने चाहिँ 0.6 मात्रै डाउनलोड गरेर हेरे पनि हुन्छ, 1.7 मात्रै डाउनलोड गरेर हेरे पनि हुन्छ। त्यसपछि विस्पर बेस अथवा स्मल बेस गर्दा राम्रो है। यो डाउनलोड गर्नुहोस्। यति डाउनलोड गरिसकेपछि अब जानु पऱ्यो यो भोइस आइकनमा। तपाईँले आफ्नो भोइस दिनुपर्छ यहाँ, न्यू भोइस। तपाईँकोमा पहिले यो प्रोफ भोइस वाटएभर आउँदैन, सिम्पली न्यू भोइस क्लिक गर्ने। त्यसपछि यहाँनिर रेकर्ड गर्नुपर्छ भन्दैछ। 30 सेकेन्डको रेकर्डिङ, ट्रान्सक्रिप्ट पनि दिनुपर्छ तपाईँले के बोल्यो भनेर, नत्र एआईले कसरी छुट्याउने तपाईँले के बोल्यो के बोल्यो। सो नेपालीमा होइन इङ्ग्लिसमा ट्रेन गर्नु, because अहिले नेपाली सपोर्ट गर्दैन। I don't know, फ्युचरमा नेपाली आउन पनि सक्छ नआउन पनि सक्छ। यी भाषाहरू चाहिँ हुँदो रहेछ। तपाईँ जापानिज कोरियन बोल्नुहुन्छ भने you can try होइन, जापानिजमा बोल्नुहोस् अनि जापानिज ट्रान्सक्रिप्ट यहाँ राख्नुहोस् अनि create a voice. I don't know, मैले यो मलाई अरू अरू भाषा आउँदैन एक्सेप्ट इङ्ग्लिस एन्ड नेपाली। नेपाली चाहिँ सपोर्ट गर्दैन, इङ्ग्लिस सबभन्दा राम्रो। कुनै एउटा टेक्स्ट खोज्नुहोस् नेपालको बारेमा, नेपाल के भनौँ अब, विकिपेडिया। यहाँ जानुहोस्, चट्ट थिच्नुहोस्, थोरै टेक्स्ट चाहियो नि त। सो यो टेक्स्टहरू यति कपी गर्नुहोस्, यति कपी गर्नुहोस्, त्यसपछि यहीँ ल्याउनुहोस्, यहाँ ल्याएर पेस्ट गर्नुहोस्। अब यही पढ्ने हो क्या तपाईँले, यसैबाट ट्रेन गर्नु लाग्यो नि त। यहाँ स्टार्ट गर्नुहोस्, यो पढ्नुहोस्। जब 30 सेकेन्ड पुग्छ नि, जहाँ गएर 30 सेकेन्ड, मानौ यहाँ गएर 30 सेकेन्ड पुग्यो भने यो स्टप गरिदिनुहोस्, यहाँबाट परको चिज चाहिँ हटाइदिनुहोस्। ठ्याक्कै के हुनु पऱ्यो, यहाँ 30 सेकेन्डको रेकर्डिङ र तपाईँले 30 सेकेन्डमा बोलेको वर्ड चाहिँ वर्ड बाई वर्ड म्याच हुनु पऱ्यो। त्यसपछि त्यसको नाम दिइदिनुहोस् के हो, त्यसपछि त्यसको डिस्क्रिप्सन मन लगाइदिनुहोस् र कुन भाषामा बोल्नु भएको छ यो चाहिँ छान्नु है, नत्र भने सबै झुक्किन्छ फेरि। सो इङ्ग्लिसमा बोल्यो भने इङ्ग्लिस, चाइनिज हो भने चाइनिज, कोरियन हो भने कोरियन, जर्मन हो भने जर्मन है। क्रिएट प्रोफाइल। त्यसपछि थोरै समय कुर्नुहोस्, चिया खानुहोस्, कफी खानुहोस्। सर्टेन टाइममा तपाईँको भोइस यहाँ यसरी आउँछ, जो चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मैले पहिला बोलेर बनाएको छु,
Last March, I demoed a customer support agent to a client, built it with a framework I have seen hyped on every
मैले यही पढेको थिएँ, यसरी बनाएको थिएँ, यहाँ बन्यो। त्यसपछि जानुहोस्, अब तपाईँ मोज गर्नुहोस्, तपाईँ स्टोरी बनाउन सक्नुहुन्छ। यहाँ गएर स्टोरीको स्क्रिप्ट हाल्नुहोस्, जेनेरेट थिचिदिनुहोस्, फेरि चिया कफी खानुहोस्, अडियो रेडी। अथवा यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, सिम्पली हाई गुड मर्निङ भनेर यहाँनिर स्क्रिप्ट, तपाईँलाई चाहिएको स्क्रिप्ट कतै जिपिटी, क्लड अथवा पर्प्लेक्सिटी, लामा, जहाँबाट मन लाग्छ त्यहाँबाट जेनेरेट गर्नुहोस्। मोडल छान्नुहोस्, तपाईँकोमा दुईवटा छ भने दुईवटामा एउटा छानी हेर्नुहोस्, अथवा एउटा छ भने सिम्पली एउटै टिक हुने हो, छान्नुहोस्। त्यस पछाडि यहाँ थिच्नुहोस् जेनेरेट स्पिच। अब चिया कफी खानुहोस्, एकछिनमा यो अडियो यसरी नै बन्छ। मैले नेपालीहरू पनि ट्राई गरेको थिएँ, त्यस्तो राम्रो चाहिँ बन्दैन। म तपाईँहरूलाई अहिले नेपाली पनि बजाएर सुन्छु कस्तो बज्छ भनेर। यहाँ एउटा जेनेरेट हुन चाहिँ दिउँ। यो टुलको ब्युटी नै यही हो क्या, एकचोटि तपाईँले यहाँनिर इङ्ग्लिस चाहिँ बोलेर यति 30 सेकेन्ड बोल्नुभयो भने त्यसपछि तपाईँले दोहोऱ्याएर इङ्ग्लिसमा केही बोल्नै पर्दैन, सोच्नै पर्दैन क्या। तपाईँ टक्क आउने हो, स्क्रिप्ट राख्ने हो, यहाँ इङ्ग्लिसमा स्क्रिप्ट राख्ने हो। यो स्क्रिप्ट जहाँबाट बनाएर ल्याउनु मिल्छ। आजको जमानामा कहाँबाट बनाउने भन्ने क्वेसन चाहिँ मलाई नगर्नु होला। गुगल सर्च पनि एआई इनेबल्ड छ अहिले त। सो एउटा स्क्रिप्ट बनाएर ल्याउनुहोस्, यहाँ पेस्ट गर्नुहोस्, जेनेरेट गरिदिनुहोस्, कुर्नुहोस्।
Hi, good morning.
ल हेर्नु, यहाँ सुन्नुहोस्।
Hi, good morning.
मेरो भोइसमा छोटो भए चाहिँ अलिक अर्कै मान्छेले बोले जस्तो छ, बिट लामो भए मेरो जस्तै भोइस चाहिँ आउँथ्यो है यो। सो नेपाली सुनौ है त कस्तो हुन्छ।
नेपाल हिमालयको काखमा अवस्थित एक सुन्दर र प्राकृतिक
कता कता इङ्ग्लिस मान्छेले, इङ्ग्लिस स्पिकिङ खैरेले चाहिँ नेपाली कनी कनी गाह्रो गरेर बोले जस्तो भएको छ। यो नेपाली स्क्रिप्टमै दिएछु, हेर नि।
नेपाल हिमालयको काखमा अवस्थित एक सुन्दर
ओके, यो झन् इन्डियन मान्छेले नेपाली बोले जस्तो भएको छ। त्यही भएर नेपालीको लागि त्यति धेरै अप्टिमाइज चाहिँ छैन, तर काम चलाउ चाहिँ छ। तर इङ्ग्लिसलाई सुन्नु है त।
Last March, I demoed a customer support agent to a client, built it with a framework I'd seen hyped on every AI newsletter for
अति दामी। इङ्ग्लिसलाई चाहिँ अलमोस्ट पर्फेक्ट। मलाई त्यतिको इङ्ग्लिस बोल्न आउँदै आउँदैन, सिम्पली भन्नुपर्दा म गभर्मेन्ट ब्याकग्राउन्डको मान्छे जिन्दगीभर होइन। सो यतिको इङ्ग्लिस मलाई बोल्न आउँदैन भने मेरो कत्रो ठुलो प्रब्लम सल्भ भयो क्या। गोइङ फरवर्ड मैले त्यति धेरै इङ्ग्लिस बोलेर कन्टेन्ट बनाउनु पर्दैन। If I want a English channel where I can explain something, त्यो त मजाले यहाँनिर स्क्रिप्ट दिने, अडियो जेनेरेट गर्ने, यहाँबाट एक्सपोर्ट गर्ने, एक्सपोर्ट गरेर डब्लुएभी फर्मेटमा आउँछ। डब्लुएभी फर्मेट भनेको युनिभर्सली जता पनि युज गर्न मिल्छ कन्टेन्ट क्रिएसनमा, जुनसुकै भिडियो एडिटिङ सफ्टवेयरले सपोर्ट चाहिँ गर्छ। तपाईँलाई होइन एमपी3मा चाहियो भने अनलाइन अफलाइन दुवै टुल पाइन्छ, त्यसलाई पनि यस्तै टुल पाइन्छ जसले तपाईँकै कम्प्युटरलाई, कम्प्युटरको सिपियु जिपियुलाई युज गरेर कन्भर्ट पनि गरिदिन्छ। अदरवाइज अनलाइन टुलहरू हुन्छ र त्यति अनसेफ पनि छैन भन्छु म यस्तो कुराको लागि स्पेसली होइन। सो I hope यो भिडियोले केही न केही मेक सेन्स गर्यो तपाईँको लाइफमा। You can try it out. Digital Nepal बन्दैछ, सब नेपालीहरूले केही न केही त डेली सिक्नुपर्छ डिजिटली। अदरवाइज भोलिको एआईवाला फ्युचर, युथले लिड गरेको फ्युचरमा चाहिँ हामी नेपालीहरू नै काम नलाग्ने भयो, बाहिरबाट म्यान पावर ल्याउनु पऱ्यो भने चाहिँ that's not a good or optimal situation है त। So I hope you like the video. If you like the video, if you got any value out of it, please subscribe to Professor Dai channel. I'll keep posting, keep updating you guys. Thank you.